काभ्रेपलाञ्चोक जिल्ला स्थित यो तेमाल गाउँपालिका र चौँरीदेउराली गाउँपालिका जोड्ने खरेघाटको पुल, यसले चाहिँ दुईटा गाउँपालिकालाई एकदम सहज जोड्न सहज, साथै यसबाट चाहिँ हाम्रो धेरै गाडीहरू उता कुन ठाउँसम्म हजुर यो गाडी जाने?
यो रामेछाप।
हजुर, रामेछापका कुन कुन ठाउँ?
रामेछाप। गुल्सी गाउँ,
गुल्सी गाउँ, भदौरे,
बिर्ता देउराली,
बिर्ता देउराली, गोठपानी लगायतका धेरै कोशीपारीका ठाउँहरू जोड्ने यो पुल स्विस सरकारद्वारा बनाएर धेरै सहज भएको अवस्था थियो र हाल चाहिँ यो 2081 साल जुन असोज 12 गतेको बाढीको वितन्नाले गर्दाखेरि यहाँ असहज स्थिति पैदा भएको छ र पुललाई नै छोडेर कोशी चाहिँ अर्कोपट्टि गएको अवस्था छ।
काठमाडौँ देउराली हुँदै।
म यहाँ देखाउन गइरहेको छु, हेर्नुहोला सबैजनाले। यो सबैको चासोको विषय, अलिकति जानकारी त सबैलाई भइसकेको कुरो छ, तैपनि मैले आज यहाँ यसो सानो एउटा भिडियो राखेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। हुन त अब हामी आफ्नो देशको आफ्नो बजेटबाट गर्न सक्ने अवस्था, पालिकाले स्थानीय निकायले गर्न सक्ने अवस्था छैन। र पनि यसमा चासो दिने व्यक्तिहरू धेरै हुनुहुन्छ, विशेष गरी कोशीपारी देउराली चौँरीदेउरालीका महानुभावहरूको पहलबाट यो भएको हो र अब पनि पहल त गर्नुभयो होला, तर पनि सम्बन्धित निकायले कसरी हेर्नुभएको छ यसको लागि चाहिँ म यहाँ अहिलेको तत्कालीन अवस्था पोहोरको सालमा चाहिँ जुन अहिले देखिरहेको छ बाँसहरू, यो बाँसभन्दा पछाडि पुरेको ठाउँ यो पुरै उतापट्टिबाट यसरी कोशी यताबाट छिरेर गइरहेको थियो। अनि पोहोर चाहिँ यहाँ अलिकति पालिका स्तरीय बजेट होइन हजुर, पालिका स्तरीय बजेटबाट चाहिँ यसलाई चाहिँ पुरेर सहज स्थिति भएको थियो, हिउँदलाई त चल्यो र अहिले यहाँ हेर्दा डरलाग्दो अवस्था छ, मानिसको ज्यान जाने अवस्था छ। अब पारीको र वारीको सम्बन्ध नभइकन यहाँ नहुने, पारीबाट चाहिँ सबै कुरा बजारदेखि लिएर अनि आवश्यक सामान अनि ओहोरदोहोर सदरमुकामबाट काठमाडौँबाट आउने जाने गर्न यसरी चाहिँ ल अहिले यहाँहरू देख्नुभयो जुन चाहिँ यो पुल अब बाँसको पुल बनाएर जानुपर्ने अवस्था छ। ल यसलाई चाहिँ मलाई त जान पनि यहाँ डर लागिरहेको छ र म जानु हिँड्दैछु यहाँबाट अहिले। यसरी यस्तो अवस्था छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, प्राविधिकले पनि नापेको कुरा पनि यहाँ बुझ्नुमा आएको छ। हस् त, धन्यवाद। मैले यो एउटा सानो जानकारी भिडियो राखेँ, अन्यथा नलिदिनु होला। यो हामी सबैको साझा सरकारको विषय हो। तर अब यसपाला ठुलो पानी परेको पनि होइन, पोहोर तुलनात्मक रूपमा बर्सात कम हुँदा पनि सानै कोशी हुँदा पनि यसरी कटान हुने अवस्थामा रहेको यो ठाउँ, यसको चाहिँ नि दिगो समाधानको लागि सम्बन्धित निकायको ध्यान पनि जान्छ कि। हस्, धन्यवाद।